दैनिक मजदुरी गरेर खाने गरिबलाई संविधान दिवसले छोएको पाइएन। संविधानले नेताहरुलाई सुविधा दिएको र आफूहरुलाई कर मात्रै थोपारिएको आम नागरिकको गुनासो छ। संविधान दिवसको अवसरमा विभिन्न जिल्लामा हाम्रा सहकर्मीले आम नागरिकको राय बुझ्ने प्रयास गरेका छन्।
पोखरा फेवातालमा डुङ्गा चलाएर दैनिकी चलाइरहेका टिकाराम परियार यात्रुको पर्खाइमा छन्। परियारलाई न त संविधान दिवसले छोएको छ, न त संविधान जारी भएपछि उनको दैनिकी नै फेरियो।
दल पार्टीले गर्छ भन्छ के अरे, यहाँ अरू केही उपाय छैन, गरेको देखिन्न कसैले नि। अब जनता जस्ताको तस्तै पहिलाको जस्ता थिए त्यस्तै छन् अझै पनि। जनता जहाँको त्यहीँ छन्। बजारमा महँगी बढेर हैरान छ। अब कसैले खै कुनै प्रशासनले कसैले हेर्दैनन्।
टिकाराम जस्तै संविधान बनेपछि पनि गरिबको दिन नफेरिएको गुनासो गर्ने पोखरामा धेरै भेटिन्छन्।
त्यो अहिले संविधान आयो भने खुसी मान्ने पनि केही उ भएन। अहिले अब जब देश गणतन्त्र भने पहिलाको जस्तै 22 24 राजा जस्तो हुन लागिसक्यो। पहिला एउटा राजा थिए, अहिले धेरै राजा बने नेपालमा। र राज्यलाई कर तिरेका छौँ, कर तिरे अनुसार हामीले केही पाइँदैन। जो लाग्छ नियम लाग्छ, गरिबलाई लाग्छ, ठुलालाई लाग्दैन। हजुर।
गरिबको गरिबै भयो, धनी धनी भयो। एकदम अब तपाईँको कस्तो छ भने अब पहिला पहिला चाहिँ अब सबैले रोजीरोटी पाउँथ्यो, अहिले रोजीरोटी पनि छैन, सबै सिद्धियो, धनी धनी। अब नेतालाई ठुल्ठुलो गाडी चाहियो, गरिबलाई छैन। ठुल्ठुलो गाडी चाहियो नेतालाई चाहिँ, अब 1 करोड 2 करोडको गाडी किन चाहियो? नेपालमा केही उत्पादन छैन होइन, उनीहरूलाई ठुल्ठुलो चिजहरू किन चाहिएर?
भोजपुरका नागरिकलाई पनि आफ्ना सबै आशा आकांक्षा मर्दै गएको महसुस भएको छ।
ठुला ठुला मान्छेहरूले त जे गर्दा पनि हुँदो रहेछ। अब तपाईँ चाहिँ हाम्रो यहाँ प्याउलीमा त तिनवटा ज्यू मऱ्यो, त्यसको कारबाही नै भएन।
शैक्षिक प्रमाणपत्र धितो राखेसँगै युवाहरूमा शैक्षिक जुन गुणस्तरीयताको कुरा छ, यो कुरालाई पनि मध्यनजर गरेर अहिले जुन एक विद्यालय एक नर्सदेखि एक जुइटीदेखि प्राविधिक शिक्षा पनि सामुदायिक विद्यालयमा समेट्ने कुराहरू छ। यी कुराहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने हो भने देशमा रोजगारीको स्तर सिर्जना हुन सक्छ।
प्र्याक्टिकलको हिसाबले अगाडि बढिरहँदाखेरि जसरी हामीले आशा गरेका थियौँ, जसरी हामीले चाहिँ अपेक्षा गरेका थियौँ, महिला अधिकारको क्षेत्रमा, हिंसाको क्षेत्रमा लगायत बलात्कारको क्षेत्रमा जसरी हामीले आशा गरेका छौँ, वास्तविक व्यवहारमा जाँदाखेरि त्यो हामीले पाइरहेका छैनौँ।
संविधानमै व्यवस्था गरिएको शिक्षा, स्वास्थ्य, रोजगारी, गाँस बास जस्ता आधारभूत आवश्यकता राज्यले दिन नसकेको रोल्पालीको गुनासो छ।
संविधानले जुन कार्यक्रमहरू भन्छ उता भन्छ, तर यहाँ हाम्रो स्थानीय तहमा अथवा यताउता यो कार्यान्वयन भएको देखिँदैन। हामीहरूले अब छोराछोरी पढाउँदा पनि चर्को फी तिरेर टाढा टाढासम्म पढाउनुपर्छ। अनि हामी त अझ यो अहिले त अब दुर्गम जिल्ला नै भनौँ, अहिले त अलिअलि विकसित भएको छ, दुर्गमै हो। अनि हामीले छोराछोरीहरूलाई महँगो फी तिरेर अरू अरू टाढा टाढा पढाउनुपर्छ। यो शिक्षाको लागि आफ्नै जिल्लामा भएपछि राम्रो हुन्थ्यो होला, गरिब दुखीहरूले पनि पढ्न पाउँथ्यो होला।
कैयौँ बालबालिकाहरू इट्टा भट्टामा, त्यसै इन्डियाका विभिन्न होटलहरूमा जुन पढ्ने उमेरका बालबालिकाहरू गइराखेको अवस्था छ भने जुन स्वास्थ्य, शिक्षा लगायत विभिन्न कुराहरू जुन मौलिक हकमा उल्लेख गरिएको छ, मौलिक हकमा उल्लेख गरे तापनि अहिले रोल्पा जिल्लामा 1500 हस्पिटलको नाममा हस्पिटल छ, त्यहाँ उपकरणहरू छैन। त्यसले गर्दाखेरि जुन यो मौलिक हकको कार्यान्वयनको लागि राज्य अलिकति अगाडि बढ्न खोजेको जस्तो केही सङ्केतहरू देखिए तापनि जुन रोल्पामा त्यसको प्रभावहरू एकदम कम भएको।
संविधान दिवस मनाइरहँदा नागरिक पुरै निराश भइरहेका भने छैनन्। कतिपयमा अब राम्रो होला, विकास होला भन्ने विश्वास कायमै छ।
संविधान दिवस अझै राम्रो हुने भन्ने आशावादीमा छु। अझै राम्रो होला भन्ने मलाई पुरै महसुस छ र विकास हुन्छ भन्ने पुरै आशावादीमा छ।
तिनै तहका सरकार आआफ्नै सेवा सुविधा बढाउन अग्रसर भइरहेको भन्दै आलोचना बढिरहेको छ। नयाँ संविधान बनेपछि आम नागरिकको जीवनमा भने कुनै परिवर्तन आउन सकेको छैन। त्यसैले संविधान दिवसले गरिब नागरिकलाई छुन सकेको छैन। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारी, भोजपुरबाट बुद्ध तामाङ र रोल्पाबाट मिनराज रोकाको रिपोर्ट।